संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री आरजु राणालाई नेपाली समुदायबाटै बहिष्कार र व्यापक विरोधको तयारी भएपछि तय भएको कार्यक्रम समेत स्थगित भएको छ। अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको बृहत अन्तर्क्रियाको कार्यक्रम रहेको थियो, तर नेपाली समुदायबाटै व्यापक विरोधको तयारी भएपछि र उनलाई बहिष्कारसम्मको गर्ने तयारी गरिएपछि प्रधानमन्त्री ओलीको कार्यक्रम स्थगित भएको हो। न्युयोर्क स्थित नेपाली महावाणिज्य दूतावासले समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने बृहत कार्यक्रम स्थगन गरिएको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ फ्युचर तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेकाले कार्यक्रम स्थगित भएको भन्दै घुमाउरो भाषामा प्रधानमन्त्री ओली तथा आरजु सहभागी कार्यक्रम रद्द भएको छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकका तर्फबाट महावाणिज्य दूतावासले दुःख प्रकट समेत गरेको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा रहेका छन्। उनले विभिन्न स्थानहरूमा नेपाली समुदायलाई नै सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको थियो। ब्यानरहरू र हलहरू समेत तयारी अवस्थामा रहेको अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहिष्कार र व्यापक विरोधको रणनीति लिएपछि कार्यक्रम रद्द भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हिजो साँझको पक्राउ र मध्यराति रवि लामिछानेलाई पक्राउ गर्ने व्यापक तयारीका बीचमा नेपाली समुदायहरूले त्यही विषयलाई लिएर व्यापक विरोध गर्ने देखिएपछि कार्यक्रम रद्द भएको हो। महावाणिज्य दूतावासले सूचना समेत जारी गर्दै भनेको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तथा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूको संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ the future तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी आज आयोजना हुने बृहत कार्यक्रम स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावास दुःख प्रकट गर्दछ। नेपाली महावाणिज्य दूतावास न्युयोर्क भन्दै यस्तो सूचना प्रकाशित गरिएको छ। सहकारी संस्था बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्न र सहकारी ठगहरूलाई तुरुन्त पक्राउ गर्न भन्दै गृहमन्त्री रमेश लेखकले दिएको निर्देशनका आधारमा रवि लामिछानेलाई पक्राउ गर्ने तयारी गरिएपछि नेपालको राजनैतिक वृत्त समेत तरङ्गित भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत पक्राउ परिसकेका छन् भने रवि लामिछानेलाई मध्यराति नै पक्राउ गर्ने व्यापक तयारी गरिएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले मध्यराति नै उपत्यकामा भएका आफ्ना सम्पूर्ण नेता कार्यकर्ताहरूलाई पार्टी कार्यालयमा आह्वान गरेपछि प्रहरी रित्तो हात फर्किएको थियो। प्रहरी फर्किएपछि मध्यराति नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विशेष सम्बोधन समेत गरेका छन् भने चीन गएको राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टोलीलाई आकस्मिक रूपमा आजै नेपाल आउन समेत उनले भनेका छन्। जुनसुकै बेला जस्तोसुकै परिस्थिति पनि आउन सक्ने र दुई तिहाईको सरकारले आफूलाई जस्तोसुकै किसिमको हत्कण्डा समेत गर्न सक्ने भन्दै उनले आफ्ना नेता कार्यकर्ताहरूलाई अलर्ट रहन र अब जनताहरूले सडकमा आउनुपर्ने सम्मको बाध्यता हुन सक्ने समेत रवि लामिछानेले मध्यराति नै उद्घोष समेत गरेका छन्।
उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला म तपाईहरुलाई यो साहस, यो साथ, यो माया, यो विश्वास, यो भरोसाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। म एउटा सानो कुरा भनेर सुरु गर्छु। साथी, एकैछिन धैर्यपूर्वक सुन्नुहोला, एकैछिन धैर्यपूर्वक सुनिदिनु होला, एकैछिन। मैले केही बिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेक्का रहोस्, सबैलाई हेक्का रहोस्, दुई तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ, प्रतिवादी छैन भन्छ, कसैको बयानले बोलेको छैन, स्पष्ट छ।
देशको आइजीले, प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर। देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर। अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन र कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा कहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पटक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्। म यहीँ छु, शिर ठाडो पारेर बसेको छु, छाती चौडा गरेर बसेको छु। म भागेको छैन र म लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भनिरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नु होला साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस, कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ। यसैले साथी हो, निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन।